बाबुबाजेको सम्पत्ति सबै सिद्धिएर सुकुम्बासी भए थाहा छ। अनि काठमाडौँका सबै ल्यान्डलर्डहरू आफ्नै खेतको धान आफ्नै बारीको मकै खाएर कतिजना बाँच्थे काठमाडौँमा, अहिले सबै पाचाने भएका छन्। उनीहरूले बेच्दाखेरि रोपनीको 5 लाखमा, रोपनीको 50,000सम्म बेचे, अहिले आनाको 1.5 करोड पुग्यो। अब त्यो मेरो जग्गा थियो, मेरा बाले औँसोमा दिया, मैले चाहिँ अब 50,000मा बेचे, अहिले 50 लाख रुपियाँ आना पुग्यो भन्न पाइन्छ? बिर्सिनु सबैभन्दा राम्रो। थिएन मेरो सम्झनु, चित्त शान्त हुन्छ।
जुन अब सहकारी केसमा जुन रवि लामिछानेलाई जुन घुमाइएको छ, दुईवटा अदालतबाट धरोटीमा निस्किसकेका छन्। अबको प्रक्रिया तीनवटा अदालतमा कसरी फेस हुन्छन् होला तपाईँको छोटो विश्लेषण?
सबै त्यही हो, सबै त्यही हो।
सबैमा धरोटीमै निस्किन्छन्।
अब पाँचै ठाउँमा जान्छ होइन, धरौटी यस्तो हुन्छ, तीनवटा कुराहरू हुन्छ। हामी जस्ता स्वतन्त्र विश्लेषकले भन्ने कुरो र हामीले लगाउने अनुमान र भोलि रविलाई मात्रै, आज रविलाई भनेर होइन, आम पब्लिकलाई पनि हुने गरी बोल्ने हो भने दुई ठाउँमा धरौटी राखिसके पछाडि धरौटी भनेको नभागोस् भन्नका लागि हो।
हजुर हो,
ठहरे बमोजिम भोलि हुन्छ भनिसके पछाडि थप व्यवहार पार्नु हुँदैन। त्यो थप व्यवहार पार्नु र तिर्न नसक्ने बनाउनु भन्नुको सिधै पूर्वपक्षमा जा भन्नु हो कि पूर्वपक्षमा जा भन्नु हुँदैन, मै पठाउनु पर्छ कि होइन भने त्यो दुई ठाउँमा धरौटी लिइसके पछाडि अब बाँकी ठाउँमा धरौटी पनि माग्नु पर्दैन, त्यत्तिकै पठाइदिए हुन्छ।
रवि लामिछाने यत्तिकै पठाइदिए हुन्छ।
यो त्यत्तिकै पठाइदिनु, साधारण हाजिरमा पठाइदिए हुन्छ। यो हाम्रो भनाइ हो। अब यही शब्द के हुन्छ यहाँ काङ्ग्रेसले एमाले भन्नु पर्यो भने अब भयो अति गर, 21 सिट पनि छ, अनि त्यही भएर हामी फितलो भयौँ होइन, हामीले अलि लोयल गर्नु भन्दा त्यसलाई छोडिदिया, दया लाएर छोडिदिया भन्न पाउँछ काङ्ग्रेस र एमाले। रासोपाले फेरि चिच्याइ चिच्याइ उफ्रिनु पाउँछ, देखिस् हाम्रो मान्छे निर्दोष छ, अहिले न्यायालयबाट न्याय पाइयो, न्यायाधीशले धरौटी निभाएनन्, देखिस् हाम्रो मान्छे निर्दोष छ भन्न पायो रासोपाले। तर त्यो हुने होइन, हुनपर्ने चाहिँ मैले बिचमा भने आएको।
ठिक छ सर, उसो त हामी अन्तिमसम्म यो यतिखेर चाहिँ केपी देउबाको सरकार एमाले काङ्ग्रेस मिलेर गठबन्धन गरेका छन्। यो सरकार चाहिँ जुन जनतामुखी भएन, जनताका आवाजहरू जनताका मुद्दाहरू उठाएन र संसदबाट अगाडि बढ्नुपर्ने अध्यादेश मार्फत अगाडि बढ्नतिर लाग्यो, फेरि पनि चौतर्फी विवाद हुँदाखेरि संसद बोलायो। यसलाई कसरी हेर्नु भएको छ तपाईँले?
यो त यिनीहरूले गर्ने नि त्यही हो नि, यिनीहरूले तलबै त्यसकै निम्ति खाएका, यिनीहरूले गर्ने नि त्यही हो।
तलब भत्ता पचाउनको लागि गरिएको
यिनीहरू जनताकै निम्ति गएको भने यी लोभीहरू राज्य दोहन गर्न गएका हुन्। शेरचन्द ओलीहरूले राज्य दोहन गर्ने हुन्, लुट्न गएका हुन् र यिनीहरू एउटा लुट्न सहज होस् भनेर के के काम गर्छन् यिनीहरूले।
राज्य दोहन गर्न लुट्न गएका हुन्, त्यहाँ लुटेर भन्नुहुन्छ तपाईँको भाषामा
त्यो भनेको टोलमा तपाईँले दसैँमा बोको उपहार भनेर केटाहरूले कार्यक्रम राख्छन् नि, अनि टिकट बेच्छन् 1000वटा, 200 रुपियाँ दरले बेच्दा 2 लाख उठ्छ हो। अनि बोको 15,000को किनेर लिएर जान्छन्, टिकट छाप्दा 5,000 खर्च हुन्छ, 20,000। एउटालाई बोको दिएर माला लगाइदिन्छन्, अनि चिट्ठा पर मैले जितेँ भनेर मक्ख परेर एउटा जान्छ, मलाई त परेन 200 रुपियाँ त हो नि भन्ठान्छ, त्यो चिट्ठा हेर्न अर्को जान्छ। तर वास्तवमा चिट्ठा कसलाई पर्छ? चिट्ठा पर्ने त तिनै सञ्चालकलाई हो, आयोजकलाई होइन।
जुन आयोजकलाई
उनीहरूको त 1,20,000 भयो नि त खर्च घटाएर हो, यी 1,20,000 खाने हुन्।
हो,
त्यही खाना निम्ति कहिलेकाहीँ बाटो बनाए जस्तो गर्छन् विदेशबाट ऋण ल्याएर, कहिलेकाहीँ तपाईँहरूका बाटातिर घरतिर पानीको धारो आयो, बिजुलीको पाइप आयो भन्छन्।
जुन संसद हजुर
यो जम्मै व्यापार हो। खानेपानी लिएर आउनु त्यो विकास हो, बिजुलीको धारो लिएर जानु व्यापार हो,
हजुर, तर अहिले सत्ता पक्षमै खटपट भइरहेछ, यसलाई कसरी हेर्नु भएको छ?
कम्पनी सरकारको।
जुन सत्ता पक्षभित्रै खटपट भइरहेछ, जुन के अरे गठबन्धन गर्दाखेरि संविधान संशोधन गर्ने भनेर जुन सहमति भएको थियो त्यसलाई केपीजीले भनिदिनु भयो 2087मा हुन्छ भनिदिनु भयो।
त्यो त भइहाल्छ नि। कसले भने तपाईँले त्यो संविधान संशोधन गर्ने भनेर त 7 बुँदे सभापति भएको भनेर तपाईँलाई कसले भन्यो नि?
होइन, एमाले काङ्ग्रेसले भनेकै छ नि त।
बाटा जे सुन्यो त्यही पत्याएर हिँड्ने है, बाटा जे सुन्यो त्यही पत्याएर हिँड्ने।
होइन, विगत उनीहरूको जुन सहमति पत्र छ त
त्यो दिनको सहमति जम्मा एक बुँदे हो, चपली हाइटमा भएको एक बुँदे, एउटा बुँदे भएको चाहिँ भन्छु नि म यथार्थ, सार्वजनिकको मतलब नि।
7 बुँदे सार्वजनिक भएको के हो त? के हो भन्नु, के हो भनिदिनु?
त प्रधानमन्त्री खाइदिए, भाउजूलाई जसरी नि जोगाइदिए, शेरबहादुर दाईले भने हस् दाई भनेर माने ओलीले, यति हो।
यति हो।
अहिले जो गरे नि त्यति नै हो। फेरि प्रधानमन्त्री खाइदिएछ, भाउजू जोगाइदिएछ, संविधान संशोधन होइन बाबा, समृद्धि दिने होइन बाबा, सुशासन ल्याउने होइन बाबा, भ्रष्टाचार नियन्त्रण गर्ने होइन।
के हो? तर काङ्ग्रेसका केही नेताहरू त विक्षिप्त भएका छन् नि।
यी 7वटा त हुँदै होइन नि।
हामीले
छैन। अब यो यस्तो हुन्छ, त्यो यस्तो ए तेरिका, तपाईँ यही त भन्नुहुन्छ नि, मान्छेले नाटक खेल्ने बेला रोए जस्तो गरेर देखिन्छ नि।
विश्व प्रकाश शर्माले झापा गएर भन्नुभयो नि,
अहिले मान्छेले फिल्म सुटिङ गर्दाखेरि, बलात्कारको सुटिङ गर्दाखेरि केटीमाथि हस्तक्षेप गरे जस्तो देखिन्छ नि, गरे सुटिङ हो क्या,
यिनीहरूले सुटिङ गरेका हुन्।
अनि के त नि।
जुन अहिले हजुर
यहाँ सुन्नुहोस्, अब सुन्नुहोस्, ओली अहिले बानेश्वर, यो बानेश्वर जाँदाखेरि बाटैमा अनामनगरसँग गन्ध आउने भइसक्यो होइन। पोहोरको साल प्रचण्ड गनाएर हैरान भयो हो, प्रचण्ड गनाएको हो, टिकटक बन्द गर्या, निषेधाज्ञा लाएर सरकार चलाएको, जनताहरू बाहिरिन थाले, पल्टु राम कहिले यता पल्टिने कहिले उता पल्टिने, भारत गए भुसी ल्याउने, छम्मको चल्लो जम्मै भन्या हो। कस्तो खतम प्रधानमन्त्री भने होइन। गनाइसके पछाडि नौनो बाहिर निस्किए, सल्लाहले निस्किया हो। शेरचन्द ओली हो प्रधानमन्त्री, एउटा होइन नि यहाँ, शेरचन्द ओली हो, तिनटै हुन् प्रधानमन्त्री अहिलेका, जहिले हुने नि त्यही हो।
तिनवटै हुन्।
यो विगत 8-9 वर्षदेखि कन्टिन्यू चलेको छ। अब यस पछाडि अब ओली गनाए, अब यी नौनो जाने बेला भयो, निस्किने बेला एउटा नौटङ्की गर्नुपर्छ, त्यही नौटङ्की हो।
जुन काङ्ग्रेसका महामन्त्री गगन थापाले आज मात्रै भन्नुभएको छ यो कार्यक्रममा, योभन्दा पहिलाको सरकार र अहिलेको प्रधानमन्त्रीले पनि राम्रोसँग काम गर्नु सक्नु भएन, अब हामीलाई जिम्मा दिनुहोस्, हामी यसको जिम्मा लिन्छौँ, जनतामुखी हामी बन्छौँ, काम अब हामीले गर्छौँ,
हो, बल्ल थाहा पाउनुभयो। अब ओली गनाए, ओली निक्लिने बेला भयो।
प्रधानमन्त्रीको जिम्मा आजै हामीलाई दिनुहोस्, हामी आजैबाट ग्यारेन्टी दिन्छौँ सम्म भन्नु भए।
अब शेरबहादुर छिराउनु पर्यो, अब शेरबहादुर छिराउनु पर्यो भन्ने कुरा भएको हो। यस्ता हल्ला गर्दै पछाडि हामी एकतिर दुईतिर लाग्छौँ, जनता रणभुल्लमा पर्छ।
गगन
हो, त्यही बेलामा यिनीहरू पालो फेर्छन्। यो सरकार परिवर्तन हुँदैन यो देशमा।
थापाजीले त यो पनि भन्नुभयो, प्रधानमन्त्रीको जिम्मा मलाई दिनुहोस् पनि भन्नु भ्याइसक्नुभयो गगन थापाजीले।
कसले? गगन थापाले? मलाई दियो न, देशका जनताको जम्मैको समस्या हल। संविधान भोलि संशोधन गरौँ न, चुचे नक्सा पास गरे गरेर बोधराज नेउपानेलाई प्रधानमन्त्री स्वीकार्ने 4 वर्षलाई भनेर भोलि बिहानदेखि शिक्षा फ्री, स्वास्थ्य फ्री
कसरी कसरी आधार त हुनु पर्यो नि यसरी त।
हो। कसरी? आधार
अब प्रधानमन्त्री हुने एकपल्ट
म ल तपाईँलाई 3 मिनट सर र मलाई भन्न दिनुहुन्छ, 3 मिनटमा सिधाइदिन्छु।
ल हस्, ल हस्, समय तपाईँ
अब यो सुन्नुहोस्, यो शिक्षा फ्री, स्वास्थ्य फ्री होइन, पेन्सन 61 वर्षमा त्यो पनि दाल भात खान पुग्ने गरी, घर सबैलाई, घर पनि कस्तो फेरि सुविधा सम्पन्न सुरक्षित आवास, यो पनि 4 वटा दिन्छु। 4 वर्षभित्र हराभरा बनाइदिन्छु, जनतालाई तनावमुक्त गराइदिन्छु। मलाई देऊ, यो भन्न पाएँ मैले?
पायो।
पाएँ होइन? गगन थापाले भने त्यही हो। अब म चाहिँ मलाई चाहिएन, प्रधानमन्त्री दिनु परेन। अब हुने प्रधानमन्त्री अथवा भइरहेका प्रधानमन्त्रीले तपाईँले मैले तिरेको करको 10% लिएर गएर शिक्षा कोषमा राख्दे, सबै जनताले खर्च गर्छ, जसका छोराछोरी पढ्छन् तिनलाई पढाइदे, पुग्छ? सिधै हो, जनतालाई पुग्यो। तपाईँ हामीले तिरेको करको 10%, करको 10% है, फेरि पैसाको 10% होइन। 100 रुपियाँ कर तिरे 10 रुपियाँ, 1000 कर तिरे 100 रुपियाँ, त्यो लिएर गएर स्वास्थ्य कोषमा राखिदेऊ। यहाँ सुन्नु, राखिदेऊ, त्यही पैसाले उपचार गरिदिउँ, त्यही पैसाले उपचार गरौँ। अब फ्रीमा उपचार भयो, सिधै हो, औषधि किन्न पाइयो, डाक्टरलाई पैसा दिन पाइयो, यो कोषमा लिएर गएर राखौँ।
पायो।
राज्य सत्ताबाट छोड्नु पर्यो? परेन। तपाईँ हामीले तिरेको हरेक शीर्षकको करको 10% राखौँ, 61 वर्ष पुगे पछाडि त्यही पैसा दिउँ।
हजुर
आज तपाईँ हामीले जम्मैले जम्मा गर्छौँ, हामीलाई त आजै दिनु पर्दैन।
हजुर
61 वर्ष जो पुगेको छ त्यसलाई देऊ, खान पायो दुई होइन। अब लास्ट जनता आवास बैंक स्थापना गरौँ, बजेटबाट घर बनाउँ, 30 वर्ष भुक्तानी 2% ब्याज, सुरक्षित आवासमा जनता छोरो आयो, भिर पहिरोमा घर बनाऊ, पाइन्छ।
हजुर।
यो सरकारमा जो जान्छ त्यसैले गरे हुँदैन।
के त
तपाईँले हामीले तिरे पैसाबाट त्यो करको पैसाले गरे पछाडि कसले जिम्मा त कसले उठ्नु है?
गगन थापाजीले म जिम्मा लिन्छु भन्नुभएको छ कि यी एजेन्डाहरू उठाउन सक्नुहुन्न? गगन थापाजी, महामन्त्री गगन थापा
यिनीहरूले ए बाबा, बाघको डमरूले हुर्के पछाडि घाँस खाँदैन क्या? मृगको छाउरोले मोटो भई भन्दैमा अर्कालाई पछार्न सक्छु रे भन्दैमा अर्को जनावर मारेर खाँदैन क्या? साँपको छाउरो साँपै हुन्छ, ब्वाँसोको छाउरो ब्वाँसै हुन्छ। यही काङ्ग्रेसका झुन्डबाट आएको मान्छे त्यही काङ्ग्रेसै जस्तो हुन्छ, यो कम्युनिस्टकै झुन्डबाट आएको मान्छे कम्युनिस्टै जस्तो हुन्छ। कम्युनिस्टबाट आउने मान्छेले कहिले गरिब सिध्याउँछ, सर्वहारा सिध्याउँछ, अधिनायकता सिध्याउँछ। त्यो सिध्याउने बित्तिकै नार लाउने के? अहिले भनौँ न, राप्रपाले राजाको एजेन्डा, राजा आइदियो भनेदेखि उसको एजेन्डा के? त्यसकारण ऊ राजा ल्याउँदैन, राजा ल्याउँछु भन्न छोड्दैन।
ठिक छ सर, उसो त हजुर अन्तिममा छौँ।
त्यस्तै हो।
अब यो सरकारको समय अवधि कति देख्नुहुन्छ तपाईँको विश्लेषण अनुसार र अहिलेसम्मका घटनाहरूलाई हेर्दाखेरि?
यो सरकार कसैले थाहा नपाइकन 81 अप्परचट बनेको 81 भित्रै जान्छ। र ढुक्क हुनुहोस्, तपाईँले सोधिहाल्नुभयो, यो सरकार ढल्नेको कुरो मात्रै सोध्नु पर्दैन। त्यसपछि बनेको सरकार ढलेपछिको सरकारले मात्रै चुनाव गराउँछ, त्यसपछि बनेको सरकार ढलेपछि मात्रै।
यसको मतलब अझै पनि दुईवटा सरकार चेन्ज हुन्छ, यसपछि पनि अर्को।
कम्तीमा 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 कम्तीमा
अब के त नेपाली जनता सधैँ यसरी नै तिरस्कृत भइरहने, निराश भइरहने, विकल्प रोज्ने के थोरै तपाईँको विश्लेषण
जनताले विकल्प कसरी रोज्छन्? यिनीहरूले विकल्प के अगाडि भगाएको रोज्ने हो। जनता त कतिसम्म बाटो छ भने नि, तपाईँ आफैलाई भनिदिन्छु म, तपाईँ आफै नै आलु किन्न जानुभयो भने क्रेटमा राखेको आलु 20 जनाले छानेर 20 किलो लिएर गइसके पछाडि बाँकी रहेको 4 किलोमा पनि तपाईँ छानेरै ल्याउने हो। विकल्प के जनताको? त्यहाँ जति छ त्यसैमा छान्ने, बाँकी लाटा 3टा रहेछन् भने 3टा मध्ये 2टा चाहिँ छान्ने, एउटा छोडिदिने हो।
हुन्छ? समय संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हस् त, नमस्कार।